सबैलाई प्रेमी जयमसीह। अनि हामी थोरै विचार हेरेर हामी सुसमाचारद्वारा आफैलाई ताजा बनाउँछौँ। हाम्रो यसपालिको आधार वचन के छ? 1 पिटर पहिलो पत्रुस 5 अध्यायको 6 पद के भन्नुभएको छ? लु पहिला त्यो पढौँ। अनि यो नम्र बनाऊ भन्ने विचार राखेर नै हामी के गर्नेवाला छौँ? हामी गस्पललाई हेर्नेवाला छौँ, सुसमाचारलाई हेर्नेवाला छौँ। 1 Peter 5 and verse 6। ल हामी पढ्छौँ। Humble yourselves, therefore, under the mighty hand of God, that he may exalt you in due time. यही सेम कुरा पत्रुसले मात्र होइन, याकुबले पनि भन्नुभएको छ। त्यो पोर्सनलाई पनि हामी पढ्छौँ आज। याकुब, James chapter 4 and verse 7, 8, 9 and 10 हामी पढ्छौँ। याकुब 4 अध्यायको 8, 9 अनि 10 पद पनि हामी सबै मिलेर पढ्छौँ। James chapter 4 verses 8, 9 and 10 पनि पढौँ। Draw near to God and he will draw near to you. Cleanse your hands, you sinners, and purify your hearts, you double-minded. Be afflicted and mourn and weep. Let your laughter be turned into mourning and your joy to heaviness. Humble yourselves in the sight of the Lord, and he shall lift you up. Same यही विचार जो पत्रुसले भन्नुभयो, याकुबले पनि त्यही कुरालाई भन्नुभएको छ। किन चाहिँ हम्बल गर्नु भन्दाखेरि चाहिँ भर्स 6, 6 पद पनि हामी सबैजनाले पढौँ। God, but he giveth more grace. Wherefore he said, God resisteth the proud, but giveth grace unto the humble. हामी परमेश्वरलाई सहायता माग्छौँ। प्रेमी पिता, हामी तपाईँलाई त्यसै प्रेमी भनेका छैनौँ। तपाईँको प्रेमै हो जसको कारणले गर्दा आज म अनि हामी जस्तो पापीले तपाईँमा मुक्ति पाउन सक्यौँ। यही प्रेममा भएर तपाईँले अनुग्रह हामीलाई प्रकट गर्नुभयो र आज सबैभन्दा परमेश्वर पिता राम्रो कुरा हाम्रो जीवनमा भएको, असल कुरा हाम्रो जीवनमा भएको तपाईँबाट पाएको पापको क्षमा र मुक्ति हो, जो तपाईँको अनुग्रहद्वारा पश्चाताप गर्दा हामीले पाउन सक्यौँ। यसकारण प्रभु, जुन काम तपाईँले मेरो जीवनमा र हामी मध्ये धेरैको जीवनमा गर्नुभयो, तपाईँ आज पनि जीवित हुनुहुन्छ। आज पनि तपाईँ परमेश्वर पिता त्यही प्रभाव र त्यही सामर्थ्य तपाईँको गस्पलमा छ। त्यही क्रुसको प्रचारमा, प्रभु ख्रिस्टको प्रभु सुसमाचारमा जबसम्म तपाईँको यो अनुग्रहको समय रहन्छ, जबसम्म मण्डली रहन्छ, प्रभु तपाईँले यो अनुग्रहमा बचाउने काम तबसम्म गरिरहनुहुन्छ। त्यसकारण तपाईँको अनुग्रहको सामर्थ्य दाबी गर्छौँ। पढेको हिस्सामा आशिष दिनुहोस् र आजको सेवामा हामी हरेकको आत्मा तपाईँको दृष्टिमा कति प्रेसियस छ। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँ हामीलाई खोज्न आउनुभएको र तपाईँको अनुग्रहमा हामीलाई बचाउनुको लागि हामीलाई नम्र तपाईँको वचन र तपाईँको आत्माको सामर्थ्य मात्रै हामीलाई पापप्रति कायल बनाएर, नम्र बनाएर तपाईँप्रति पश्चातापी बनाउन सक्नुहुन्छ र तपाईँको उद्धार हाम्रो भाग र हाम्रो अनुभव र हाम्रो जीवन बन्न सक्छ। हे पिता, हामी तपाईँलाई प्रार्थना गर्छौँ, हामी माथि दया राख्नुहोस्। यो सेवाद्वारा तपाईँले जो इच्छा राख्नु भएको छ कि सबैले मुक्ति पाउन्, सत्यको ज्ञानमा आउन्, प्रभु तपाईँको इच्छा हाम्रो बिचमा आज पुरा गर्नुहोस्। मण्डलीहरूले गरिरहेको प्रार्थनालाई तपाईँले सुनिदिनुहोस्। हाम्रो पुकारलाई सुनिकन प्रभु यीशुको रगतमा पवित्र पारी आत्माको अभिषेकमा राखिकन तुच्छलाई प्रभु यो तपाईँको सुसमाचारको प्रचारको सेवालाई पुरा गर्नलाई तपाईँ मेरो साथमा भइदिनुहोस्। मर्कुस 16:20 पुरा गर्नुहोस्। प्रभु तपाईँलाई हेर्छु, तपाईँलाई पुकार्छु। प्रार्थनालाई सुनिदिनु भयो, धन्यवाद दिन्छौँ। प्रभु यीशुको नाममा सुनिग्रहण गर्नुहोस्। यहाँनिर हामीले पायौँ कि परमेश्वरले घमण्डीहरूलाई चाहिँ रेजिस्ट गर्नुहुन्छ, टाढोमा राख्नुहुन्छ, विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ के गर्नुहुन्छ? अनुग्रह दिनुहुन्छ। यस कारणले गर्दा परमेश्वरको दृष्टिमा आफैलाई नम्र बनाऊ भनेर आह्वान गर्नुभएको छ। के को लागि नम्र बनाउनु? ताकि परमेश्वरले तिमीलाई के गर्नु सकोस्? उठाउनु सकोस् भनेर। अहिले हामीले के गीत गायौँ? लभ लिफ्टेड मी। प्रेमले मलाई के गर्यो? खिच्यो। प्रेमले मलाई तान्यो, प्रेमले मलाई निकाल्यो, प्रेमले मलाई उठायो, प्रेमले मलाई एक्सल्ट गर्यो। यो कुन घटनाको आधारमा रचिएको गीत हो? जुन घटना हामीले अघि दिउँसो बाइबल स्टडीको टाइममा पत्रुसको जीवनमा हामीले हेरिरहेका थियौँ।
पत्रुस त्यो के छ समुद्रमा डुबिरहेको थियो। जब उसले थाहा पायो ऊ डुबिरहेको छ, तत्कालै प्रभु मलाई बचाइदिनुहोस् भन्दाखेरि प्रभुले हप्काउनु सक्नुहुन्थ्यो। प्रभुले उसको विश्वासको लागि उसलाई तुच्छ ठान्न सक्नु पर्थ्यो। तर जस्तो पुकारा गर्यो पत्रुसले के गर्नुभयो? हात दिँदाखेरि प्रभु यीशु मसीहले आफ्नो हात लिएर चाहिँ के गर्नुभयो? प्रेम गर्ने। प्रभु यीशु मसीहको प्रेम पत्रुसको त्यो डुबिरहेको अवस्थामा हात दिँदाखेरि प्रभुले उठाएर उसलाई प्रेमले खिचेर तानेर के गर्नुभयो? उहाँलाई बचाउनु भयो। यस कारणले गर्दाखेरि एकजना जेम्स रो भन्ने व्यक्ति हुनुहुन्थ्यो। यो 1865 तिरको घटना हो। 19th सेन्चुरीतिरको इङ्ल्यान्डमा जेम्स रो भन्ने एकजना लाइकको जवान, a very young man James Roe. अनि उनले के अरे सिपमा काम गर्थे। प्रभु यीशु मसीहको गस्पल सुनेको, आफ्नो बाबाले पनि प्रभुको सेवा गरेको, एक समयमा प्रभुलाई राम्रोसँगले पछ्याएको मान्छे। तर के भयो, जब पैसा कमाउँदै गयो, जब काम नोकरी गर्दै गयो, पैसा कमाइसकेपछि पापको अभिलाषाका कुराहरूले उहाँलाई तानेर खिचेर त प्रभुलाई नै विश्वास नगर्ने बनाइदियो। बाइबलको कुरा त ठट्टा गर्नु थाल्यो, तुच्छ ठान्नु थाल्यो। कसैले सम्झाउनुको लागि आउँदैछ भने, बुझाउनुको लागि आउँदैछ भने पर पर खेलाइदिन्थ्यो, उसलाई बेसी सिकाएर पठाइदिन्थ्यो। अनि यति साह्रो अभिलाषा र पापमा उहाँले चुर्लुम्मै डुबेको जीवन बिताउनु भयो। अनि उहाँ जहाजमा काम गर्नुहुन्थ्यो, स्लेभ ट्रेडमा काम गर्नुहुन्थ्यो। अनि त्यो समुद्रको यात्राहरू गरेर त्यो समुद्रमा त्यो सिप्सहरूमा उहाँ काम गर्दाखेरि कतिचोटि त्यहाँनिर एक्सिडेन्ट्सहरूलाई के भन्छ, सिपमा भएको एक्सिडेन्ट सिपरेक भन्छ होइन, त्यस्तो भएको। तर आफ्नो स्किल्सले उहाँ के गर्नुभयो, उहाँको ट्रेनिङमा गरेको सिपहरूले, एक्सपिरियन्सेसहरूले कसो कसो गर्दै जोगिनुहुन्थ्यो। कता कता चाहिँ डर डर पनि लाग्थ्यो, प्रभुलाई सम्झना गर्नुहुन्थ्यो। तर एक दिन यस्तो प्रकारको घटना घट्यो। 1865मा जन्मिनु भएको, अनि 1912 को अवधिमा चाहिँ है, 1912 सालको अवधिमा चाहिँ उहाँ यस्तो प्रकारको समुद्र यात्रा गर्दाखेरि यस्तो प्रकारको के छ, यो जहाज चाहिँ त्यो तुफानमा कट भयो, बाँच्ने केही आशा थिएन। उहाँ पुरै प्रकारले के भएर जानुभयो, अब चाहिँ पुरै प्रकारले त्यो जहाज भत्केर चाहिँ सब मर्ने भयो। उनी पनि अब मर्ने अवस्थामा पुग्यो। अनि उसको त्यो मृत्यु अगाडि आउँदाखेरि उसको बुद्धि, उसको बठ्याइ, उसको सक्सेस, उसको के छ परमेश्वरको भन्दा आफू बाठो भएर निकै पाप र अभिलाषामा बिताएको जीवन, अनि प्रभुलाई विश्वास गर्दा आफू नम्र भएर प्रभुको प्रेमलाई स्वीकार गर्दा कस्तो जीवन थियो, सबै उहाँको अगाडि खेल्यो। अनि सुनेको वचनहरू सबै उहाँलाई याद आयो। अनि आफू डुबेर मर्नु लागेको अवस्थामा पत्रुसले प्रभुलाई पुकार्दाखेरि प्रभुले कसरी उहाँलाई बचाउनु भयो त्यो घटना याद आयो। मत्ती 18 अध्यायको घटनालाई याद आयो। अनि के गर्नुभयो उहाँले, प्रभु मलाई बचाउनुहोस्, म पापीमाथि दया गर्नुहोस् भनेर जेम्स रोले त्यो मर्नु लागेको अवस्थामा त्यो समुद्रमा डुब्दै गर्दाखेरि के गर्नुभयो, उहाँ त शरीर त त्यो समुद्रमा डुबिरहेको छ, तर उनले त्यो डुबेर मर्नु लागेको अवस्थामा के याद आउँदैछ, जसरी मेरो शरीर यो समुद्रमा डुबेर मर्नु लागेको छ, मेरो जिन्दगी पनि यो पापको सागरमा, पापमा चुर्लुमै डुबेको, अभिलाषामा चुर्लुमै डुबेको मेरो जीवन छ। म शरीरमा मात्रै मरे त हुन्थ्यो नि, यो मृत्यु पछाडि त म त नरकमा जानेवाला छु, नरकको मृत्यु मेरो अगाडि छ भनेर डराउँदै डराउँदै उहाँले सबै प्रकारले पश्चाताप गरेर प्रभु मलाई बचाउनुहोस् भनेर पुकारा गर्दाखेरि यस्तो अचम्म प्रकारले एउटा काठको टुक्रा भेट्नुभयो। अनि कस्तो अद्भुत प्रकारले उहाँलाई थाहा भयो, यो चाहिँ मैले मेरो बुद्धिले, मैले काहीँ प्रकारको भाग्यवश म बाँचेको होइन, तर मलाई चाहिँ प्रभुले नै मेरो जीवनलाई स्पेयर गर्नुभयो भनेर उहाँ ज्यान जोगेर के गर्नुभयो, उहाँ फर्केर किनारामा हार्बरमा आउनुभयो। त्यहाँदेखि उसो चाहिँ उहाँले आफ्नो जीवन के गर्नुभयो, प्रभुको हातमा समर्पण गर्नुभयो। अबदेखि उसो म मेरो लागि, मेरो पाप र अभिलाषाको लागि, मेरो आफ्नो सोच र विचारको लागि, मेरो आफ्नो सपनाको लागि म जिउँदिनँ। जति मैले जिएँ मेरो जीवन बर्बाद गरेर गएँ। मलाई प्रेम गर्ने प्रभुलाई छोडेर म संसारलाई प्रेम गर्न थालेँ, अनि म यति साह्रो दुष्ट भएर गएँ। तरै पनि मेरो जीवनको सबै प्रकारको पापी जीवनलाई देखेर पनि मेरो प्रभुले मलाई घृणा गर्नु भएन, मलाई प्रेमै गरिरहनु भयो। मैले पुकार्दाखेरि मलाई तत्कालै बचाउनु भयो, मलाई प्रेमले खिचेर निकाल्नु भयो भनेर उहाँले यो गीत कोर्नुभयो। पापको गहिरो सागरमा डुबिरहेको थिएँ, पापको दलदली हिलोमा ज्यादै भासिँदै थिएँ, तर प्रभु तिमीले सुनि मेरो पुकार, खिच्यौ मलाई विनाशदेखि गरी उद्धार। I was sinking deep in sin, far from the peaceful shore, very deeply stained within, sinking to rise no more. But The master of the sea heard my despairing cry. From the waters he lifted me. Now safe am I. Love lifted me. Love lifted me. When nothing else could help, love lifted me. अनि सेकेन्ड भर्समा उहाँले भन्नुहुन्छ, all my life to him I give, ever to him I will cling. अनि के भन्नुहुन्छ? मैले अलिकति बिर्सेँ। All my life to him I give, ever to him I'll cling. In his presence daily live, ever his praises sing. Love so mighty and so true merits my soul's best song. Faithful service, all to him it will belong. मेरो आत्मा र जीवन र मेरो पूर्ण मन ल्याउँछु तिम्रै चरणमा, स्तुति गाउँछु हर क्षण। कस्तो कोमल हृदयले गर्यो मलाई प्यार, सेवा प्रेमैले गर्नेछु त्यागी संसार। अनि अन्तमा गएर उहाँले जुन प्रेमले उहाँलाई बचायो, जुन प्रेमले उहाँलाई उद्धार गर्यो र जुन प्रेमको कारणले गर्दा उहाँले जीवन प्रभुको सेवा गर्नुको लागि अबदेखि उसो म प्रभुको लागि जिउँछु भनेर उहाँले समर्पण गर्नुभयो। त्यो गरिसकेपछि उहाँले सबै अरू यस्तै उहाँको जस्तो अवस्थामा परेकोहरूलाई उहाँले लेखेर भन्नुहुन्छ, Souls in danger, look above, Jesus completely saves. He will lift you by his love out of that angry waves. He is the master of the sea. Billows his will obey. He, your savior, wants to be. Be saved today. मित्र, आज पापैमा डुबिरहेको छौ। प्रभु यीशुले खिच्नेछन्, गर्नेछन् मृत्यु पार। उनमा भरोसा गर, पाप छोड्न हौ तयार। आफ्नो पापको माफ मागी लेऊ उद्धार। प्रेमैले खिच्यो, प्रेमैले जित्यो। प्रियहरू, जुन प्रभु यीशु मसीहले प्रेम गरेर नम्र भएर आफ्नो अवस्थालाई मानिलिनेहरूलाई खिचेर तानेर निकाल्नुहुन्छ, उहाँ प्रभु यीशु मसीह हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। अनि आजको दिन पनि यही प्रेमले एकदमै त्यो बस जस्तो भएर डिक्टेट गरेर कठोरताको साथमा आइज मुनि, आइज मुनि, नम्र हो, ढोक ढोक भन्ने प्रभु हुनुहुन्न। प्रभु यीशु मसीहले नम्रता डिमान्ड गर्नुहुन्न, तिमीहरू नम्र हो भनेर डिमान्ड गर्नुहुन्न। प्रभु यीशु मसीहले ह्युमिलिटी, यो नम्रता अर्न गर्नुभएको, उहाँले कमाउनु भएको, आफै नम्र भएर हाम्रो अवस्थामा आफै आएर हाम्रो पाप आफूमाथि बोकेर, हाम्रो दण्ड, हाम्रो परमेश्वरमा, परमेश्वरको क्रोध, परमेश्वरको जजमेन्ट जो पापको कारणले गर्दा हामीमाथि परेको थियो, सब आफूमाथि लिएर तपाईँ अनि मेरो निम्ति क्षमा, तपाईँ अनि मेरो निम्ति उद्धार, तपाईँ अनि मेरो निम्ति स्वर्गीय जीवन दिनुको लागि यो प्रेमले गर्दाखेरि, अरू कुनै कुराले गर्दा होइन, तपाईँ अनि म प्रतिको प्रेमको कारणले गर्दाखेरि उहाँले के गर्नुभयो? आफै आफूलाई हाम्रो निम्ति दिनुभयो। यतिसम्म नम्र तुल्याउनु भयो। प्रेम मात्रै एउटा यस्तो वेपन हो जसले तपाईँ मलाई नम्रतामा ल्याउन सक्छ, अरू कुनै कुराले ल्याउन सक्दैन। त्यस कारणले गर्दा यहाँनिर पावलले रोमीको मानिसहरूलाई चिठी लेख्दाखेरि भन्नुहुन्छ, परमेश्वरले आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो? हामी तीन प्रकारको अवस्थामा थियौँ, जुन अवस्थामा हुँदाखेरि नै प्रभुले तपाईँले मलाई प्रेम गर्नुभएको हो भनेर भन्नुहुन्छ। रोमी 5 अध्यायको 6, 7, 8, 9, 10 पदलाई पढ्दाखेरि हामी बुझ्छौँ। ल नेपालीमा पढिदिनुहोस् त, 6 देखि लिएर 10 पदसम्म, रोमी 5 को 6 देखि 10 सम्म।
किनकि हामी कमजोर हुँदाखेरि नै ख्रीष्ट
माइकमा पढिदिनुहोस्, कतिले सुन्नुहुन्न होला।
किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो।
हजुर,
किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढ्ता गरी हामी उहाँको क्रोधबाट बचाइनेछौँ। किनकि शत्रु हुँदाखेरि नै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ।
म इङ्ग्लिसमा पढ्दैछु। यहाँ भनिएको छ, For when we were yet without strength, in due time Christ died for the ungodly. For scarcely for a righteous man will one die, yet peradventure for a good man some would even dare to die. But God commended his love toward us in that while we were yet sinners, Christ died for us. Much more than being now justified by his blood, we shall be saved from wrath through him. For if when we were enemies, we were reconciled to God by the death of his Son, much more being reconciled, we shall be saved by his life. तपाईँ मेरो तीन प्रकारको अवस्था थियो, जुन अवस्थामा नै परमेश्वरले तपाईँले मलाई प्रेम गर्नुभयो। अनि त्यो प्रेमलाई कसरी प्रमाण गर्नुभयो हामी यहाँ हेर्दैछौँ। 6 पदमा, हामी भक्तिहीन हुँदा हुँदै ठिक समयमा प्रभु ख्रीष्ट मर्नुभयो। While we were ungodly, Christ died for us. सबभन्दा पहिलो तपाईँ मेरो अवस्था के बताउनु भयो यहाँनिर हामीले पढेको भागमा? हामी भक्तिहीन हुँदा हुँदै। That means ungodliness भनेको परमेश्वरको जस्तो केही कुरै छैन हामीमा। गडलीनेस भनेको गड लाइकनेस भनेको परमेश्वर कस्तो हुनुहुन्छ अनि परमेश्वरले तपाईँले मलाई के कुराको लागि बनाउनु भएको, त्यस्तो केही छँदै छैन हामीमा। परमेश्वरसँग सम्बन्ध राख्ने कुरा हामीसँग केही छँदै छैन। त्यस्तो प्रकारको जीवन तपाईँले मेरो थियो। Ungodliness, nothing that God likes was in us. त्यस्तो अवस्थामा चाहिँ ख्रिस्ट तपाईँले मेरो निम्ति मरिदिनु भयो। The first condition. दोस्रो तपाईँले मेरो कन्डिसन कस्तो थियो? 8 पदमा, But God commended his love toward us in that while we were yet sinners, Christ died for us. हामी sinners, हामी पापी अवस्थामा हुँदा नै ख्रिस्ट हाम्रो निम्ति मरिदिनु भएको। हामी धर्मी होइन, हामी राइचियस हुँदा होइन, हामी पापी अवस्थामा। पहिलो अवस्था कस्तो? परमेश्वरले मन नपराउने कुनै अनगडली भक्तिहीन अवस्थामा हामी हुँदा ख्रिस्ट मर्नु भएको। अनि त्यो कस्तो अवस्था थियो? हामी पापी भएको अवस्थामा, हामी सिनर्स भएको अवस्थामा नै ख्रिस्ट हाम्रो निम्ति मरिदिनु भएको। अनि तेस्रो अवस्था तपाईँले मेरो कस्तो थियो? 10 पदले भन्छ, 10 verse 10 ले भन्छ, For if when we were enemies भन्दैछ, क्राइस्टको डेथले हामीलाई के गर्यो? परमेश्वरसँग रिकन्साइल गरिदियो। अनि हामी चाहिँ परमेश्वरको दृष्टिमा के पनि थियौँ? हामी अनगडली मात्रै होइन, हामी सिनर्स मात्रै होइन, तर हामी त के पनि थियौँ? हामी एनिमिज पनि थियौँ परमेश्वरको। हामी त परमेश्वर के थियौँ? शत्रु पनि थियौँ। शत्रुलाई कसैले मन पराउँछ? मन पराउँदैन नि। शत्रु भनेको को हो? जसलाई म मन पराउँदिनँ, जसलाई म घृणा गर्छु। Who is an enemy? Enemy is someone whom we don't like, whom we don't hate, whom we hate. That means हामी चाहिँ परमेश्वरको एनिमिज थियौँ भनेको हामी परमेश्वरलाई मन पराउँथेनौँ, हामी परमेश्वरलाई प्रेमै गर्थेनौँ। यस्तो प्रकारको अवस्था तपाईँले मेरो थियो। त्यही अवस्थामा प्रभु हाम्रो निम्ति मरिदिनु भएको। यो के को प्रमाण हो? यो के को प्रकटीकरण हो? उहाँको प्रेम तपाईँ अनि म प्रति। परमेश्वर, God the Father, the creator of heaven and the earth, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वर पिताले तपाईँले मलाई कसरी प्रेम गर्नुभयो? John 3:16, यूहन्ना 3:16 पढिदिनुहोस्, खोल्दै गर्नुहोस्। For God so loved the world that he gave his only begotten Son, that whosoever believes in him should not perish but have eternal life. पढिदिनुहोस् नेपालीमा।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
Yes. सो परमेश्वरले तपाईँ अनि म प्रति आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो? आफ्नो पुत्रलाई दिएर। God the Father loved us by giving his Son. प्रेमले जहिले पनि दिन्छ। There is always sacrifice in love. If there is no sacrifice, if there is no giving, there is no love. That is not love. प्रेमले कहिले माग्दैन, प्रेमले जहिले दिन्छ मात्रै। त्यस कारणले गर्दा परमेश्वरले यस्तो प्रेम गर्नुभयो। उहाँले फेरि प्रेमले के दिन्छ? आफूले सब आफ्नो सबभन्दा बेस्ट कुरा दिन्छ। प्रेमले मन नपरेको कुरा, उब्रेको कुरा, अलिकति नराम्रो कुरा कहिले पनि दिँदैन। प्रेम छ भने उसले जहिले पनि के दिन्छ? आफ्नो सबभन्दा बेस्ट दिन्छ। त्यस कारणले गर्दा परमेश्वरले यस्तो प्रेम गर्नुभयो। उहाँको सबैभन्दा बेस्ट, सबैभन्दा प्यारो को हुनुहुन्छ? उहाँको ओन्ली बिगटन सन, एकै मात्र जन्माएको पुत्र दिनुभयो। के को लागि? ताकि उहाँमा विश्वास गर्ने चाहिँ हामी सबैले के पाओस्? नष्ट नहोस् तर अनन्त जीवन पाओस्। अब प्रभु यीशु मसीहले चाहिँ कसरी प्रेम गर्नुभयो हामीलाई? How did the Lord Jesus, God the Father loved us by giving his Son to us. Now, how God the Son loved us? प्रभु यीशु मसीहले कसरी हामीलाई प्रेम गर्नुभयो? Galatians chapter 2 and verse 20. गलाती 2 अध्यायको 20 पदमा। I am crucified with Christ. Nevertheless, I live. Yet not I, but Christ lives in me. And the life which I now live in the flesh, I live by the faith of the Son of God, who loved me and gave himself for me. So, प्रभु यीशु मसीहले, परमेश्वर पुत्रले तपाईँ मलाई कसरी प्रेम गर्नुभयो? आफै आफूलाई हाम्रो निम्ति दिएर। प्लिज पढिदिनुहोस् नेपालीमा।
म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए तापनि म होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो।
यस, मलाई प्रेम गर्नुभयो, आफैलाई मेरा निम्ति दिइहाल्नुभयो। परमेश्वर पुत्रले तपाईँले मलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफै आफूलाई हाम्रो निम्ति दिइहाल्नुभयो। अब परमेश्वर पवित्र आत्माले तपाईँले मलाई कसरी प्रेम गर्नुभयो? How did God the Holy Spirit, God in the form of the Spirit, how did he love us? How did he express his love for us? के गर्नुभयो? अघि हामीले रोमी 5 अध्याय हेऱ्यौँ होइन? रोमी 5 अध्यायको 5 अध्याय पढ्यौँ। Romans chapter 5 and verse 5. Romans 5 and verse 5. And hope maketh not ashamed, because the love of God is shed abroad in our hearts by the Holy Ghost, which is given unto us. पढिदिनुहोस्।
अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिइनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयहरूमा खनाइएको छ।
हेर्नुहोस् त, पवित्र आत्माको रूपमा परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुभयो? जुन पिताले प्रेम गर्नुभयो, जुन पुत्रले प्रेम गर्नुभयो, त्यो प्रेम चाहिँ कहाँ हालिदिनु भयो? तपाईँ अनि मेरो हृदयमा हालिदिनु भयो। त्यसै कारणले गर्दाखेरि आज तपाईँ म यदि प्रभुलाई प्रेम गर्नु सक्दैछौँ भने, यदि उहाँलाई प्रेम गरेर उहाँको निम्ति जिउँदैछौँ, उहाँलाई मन पराउने जीवन जिउँदैछौँ भने चाहिँ के को कारणले गर्दा हो? पवित्र आत्माको कारणले गर्दाखेरि हो। किन भन्दा पवित्र आत्माको फल भन्ने बित्तिकै फलको फर्स्टमा के आइपुग्छ? The fruit of the Holy Spirit के हो? Love. Because Holy Spirit is love. अनि होली स्पिरिट छ भने मात्रै त्यो प्रेम हामीमा आउँछ। त्यस कारणले गर्दा पवित्र आत्माले पनि हामीलाई चाहिँ कसरी प्रेम गर्नुभयो? आफै आफूलाई हामीभित्र आएर चाहिँ हामीलाई परमेश्वरको प्रेमै हामीभित्र खनाइदिनु भयो। किन? किनभने हामीमा चाहिँ परमेश्वरको प्रेम छैन, हाम्रोमा के मात्रै छ? स्वाभाविक प्रेम, नेचुरल अफेक्सन, नेचुरल लभ मात्रै हाम्रोमा छ। जुन प्रेमले चाहिँ परमेश्वरलाई प्रेमै गर्नु सक्दैन, आफैलाई मात्रै प्रेम गर्नु सक्छ, संसारलाई मात्रै प्रेम गर्नु सक्छ, प्लेजरलाई मात्रै प्रेम गर्नु सक्छ। त्यस कारणले गर्दा मान्छेको बिचमा, amongst the humanity, there are three categories of people, there are three categories of lovers. कस्तो छ? आउनुहोस् त सेकेन्ड तिमोथी, दोस्रो तिमोथी 3 अध्यायको 2 पदलाई पढिदिनुहोस्।
किनकि मानिसहरू आफूलाई मात्रै प्रेम गर्ने,
बस। Men shall be lovers of their own selves. First category of lovers in this world चाहिँ कस्तो हुन्छ? सबभन्दा पहिलो क्याटेगोरी प्रेम गर्नेहरू को हुन्छ? आफैलाई प्रेम गर्ने, आफैलाई होइन, आफैलाई मात्रै प्रेम गर्ने। मान्छेले आफैलाई कति बेसी प्रेम गर्छ। आज तपाईँ हामीले भन्नु सक्छौँ, we can tell about ourselves, we love ourselves. If we hated ourselves, we would have done very dangerous things. We want to do anything that does not harm us. आफूलाई मनपर्ने कुराहरू, we fulfill the desires of all that our heart tells. That's what is the proof. What does it tell? It tells that we love ourselves. First category of people कस्तो हुन्छ? प्रेमीहरू, लभर्सहरू, आफैलाई प्रेम गर्ने। सेकेन्ड क्याटेगोरी 4 पद, भर्स 4।
विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मज्जालाई प्रेम गर्ने।
यहाँनिर दुई क्याटेगोरीको पाउँछौँ, एउटा चाहिँ लभर्स अफ प्लेजर्स, अर्को चाहिँ लभर्स अफ गड पाउँछौँ। मोज मजालाई प्रेम गर्ने अनि परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई भन्दा मोज मजालाई बेसी प्रेम गर्ने। अब यहाँनिर यूहन्नाको पत्रीमा पनि प्रेमको, अच्छा एकछिन ल, यूहन्ना होइन, अघि हामीले याकुबमा पढ्यौँ नि, आफैलाई नम्र तुल्याऊ भन्ने, त्यहाँनिर चाहिँ माथि एउटा कुरा गर्नुभएको छ। 4:4 पदलाई पढिदिनुहोस्। James chapter 4 and verse 4.
हे व्यभिचारी र व्यभिचारिणीहरू, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ।
हेर्नुहोस् त, जसले संसारसँग मित्र बनाउँछ उसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ संसारलाई प्रेम गर्ने भनेको नि यो चाहिँ लभ अफ the world, संसारको कुराहरूलाई प्रेम गर्ने चाहिँ कस्तो हुँदो रहेछ? परमेश्वरको शत्रु हुँदो रहेछ। त्यस कारणले गर्दा अघि हामीले रोमी 5 अध्यायमा के हेऱ्यौँ? हामी शत्रु हुँदाहुँदै प्रभु यीशु मसीहले प्रेम गरेर हामीलाई पितासँग मिलाउनुको लागि उहाँले आफ्नो प्राण बलिदान गर्नुभयो। शत्रु भनेको के हो? हामीले परमेश्वरलाई प्रेम नगरेको, तर केलाई प्रेम गर्दैछौँ? संसारलाई अनि संसारको थोकहरूलाई प्रेम गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यो तीन प्रकारको लभर्स हुन्छ। तर परमेश्वरले यस्तो प्रकारको प्रेम तपाईँले मलाई गर्नुभयो कि यो प्रेमले चाहिँ तपाईँले म पापी भएको अवस्थामै उहाँ के गर्नुभयो? आउनुभयो। अब उहाँले तपाईँले मबाट के खोज्नुहुँदैछ? उहाँले के चाहनुहुन्छ? उहाँले के त्यो प्रेमलाई डिमान्ड गर्नुहुन्छ? यस, उहाँले डिमान्ड गर्नुहुन्छ, तर कर कापले होइन। कसरी? नम्र भएर। त्यस कारणले गर्दा हामीले याकुब 4 अध्यायको पढ्दै जाँदाखेरि आफैलाई परमेश्वरको अगाडि नम्र तुल्याऊ है। परमेश्वरले त्यो प्रेम तपाईँले म माथि खनाउन चाहनुहुन्छ। त्यो प्रेमले गर्दाखेरि तपाईँले मलाई बचाउनुको लागि जो उद्धारको प्रबन्ध गर्नुभयो त्यो तपाईँले मेरो भाग बनाउन चाहना गर्नुहुन्छ। तर उहाँले फोर्स चाहिँ गर्न सक्नुहुन्न। प्रेममा जबरजस्ती कहिले पनि हुँदैन। There is no force or there is no के भन्छ हौ फोर्सिबली गर्नुलाई, there is no pressure in love. In love there is always will. इच्छा गर्छ भित्रबाट, त्यो प्रेमले यस्तो इच्छा गर्छ म पनि प्रेम गर्छु भनेर। त्यस कारणले गर्दा प्रभु यीशु मसीहले प्रेमको कारणले गर्दा के भन्नुभयो? म चाहिँ पापीहरूलाई खोजी खोजी भेटाउनु र उनीहरूलाई मुक्ति दिनुको लागि आउनुभएको। We didn't go after seeking God. God came after seeking us. त्यस कारणले गर्दाखेरि क्रिसमस किन मनाउँछ मान्छेले? प्रभु यीशु मसीह संसारमा आउनुभएको के हो? यो घटनालाई। तर दिन मान्दाखेरि सबै ओह्रालो लगाएको हो। दिन मान्नु हुँदैन हामीले, त्यो सत्यतालाई मान्नुपर्छ। प्रभु यीशु मसीह संसारमा जन्मेर आउनै भएको हो, यो सत्यतालाई चाहिँ हामी विश्वास गर्नुपर्छ। हामी बर्थलाई विश्वास गर्छ, बर्थ डेलाई विश्वास गर्दैनौँ। किनभने प्रभु यीशु मसीहले त्यो कुरोको लागि आउनु भएको होइन, मेरो बर्थडे मनाओस् भनेर संसारमा आउनु भएको होइन, तर मलाई विश्वास गरोस् भनेर संसारमा आउनु भएको। अनि मान्छेले प्रेम लभको साइन के भन्छ? यस्तो गर्छ होइन, हो कि होइन? फोटो खिच्नु भन्ने बित्तिकै अहिलेको नानीहरूले के गर्छ? यसो गरिहाल्छ, यसो गरिहाल्छ। झन् अहिले त के छ, अरू इन्फ्लुएन्समा त कसो गर्छ? यसो गरी पनि हाल्छ। के अरे यो चाहिँ लभको साइन हो। यो संसारको आफैले आफैलाई प्रेम गर्ने, संसारलाई प्रेम गर्ने, मोज मजालाई प्रेम गर्ने चाहिँ यो को साइन चाहिँ यो र यो। तर परमेश्वरको चोखो प्रेम, तपाईँ मेरो भित्र हृदयले खोजिरहेको प्रेमको साइन चाहिँ यो। तपाईँले मलाई परमेश्वरले के को लागि सृष्टि गर्नुभएको? तपाईँले मलाई प्रेम गर्नुको लागि र हामीले उहाँलाई प्रेम गरोस् भनेर के गर्नुभएको? सृष्टि गर्नु। We were created by God, God of love, to love us and to be loved by us. That is the main purpose of our existence. तर के गर्यो? पापले हाम्रो यो परमेश्वरको प्रेम पाउने र परमेश्वरलाई प्रेम गर्ने यो क्षमतालाई करप्ट गरिदियो। The potential, the attributes, the nature that God created us in, to be loved by God and to love God, was corrupted by sin. And this love got corrupted and it got deviated from loving God to loving self and loving the creation rather than the creator. त्यस कारणले गर्दाखेरि क्रिएटरलाई प्रेम नगरेर क्रिएसनलाई प्रेम गरेको कारणले गर्दा हाम्रो प्रेम सबै भताभुङ्गै भएर गयो। कसले कसलाई प्रेम गर्नुपर्ने, कसरी प्रेम गर्नुपर्ने सबै डिफाइल भएर गयो। सबै के भएर गयो? भ्रष्ट भएर गयो। अनि तपाईँ हाम्रो प्रेम कस्तो भएर गयो? यस्तो क्षणिक प्रेम, अभिलाषाले भरिएको प्रेम, अशुद्धताले भरिएको प्रेम, स्वार्थले भरिएको प्रेम, शर्तले भरिएको प्रेम, सीमाले भरिएको प्रेम। अब हाम्रो लभ कस्तो भएर गयो? A temporal love, a lustful love, And unholy love and unclean love and conditional love and limited love. सबै बर्बाद भएको। तर परमेश्वरले हामीलाई त्यही अवस्थामा रहेको चाहनु भएन। त्यही प्रेममा वापस फर्काउनुको लागि उहाँ आफै आउनु पर्यो। त्यस कारणले गर्दा प्रभु येशू मसीहले आफूलाई यति साह्रो हम्बल, यति साह्रो आफैलाई भित्याएर परमेश्वरले आफ्नो जग्गालाई छोडेर चाहिँ तल आउनुभयो, मान्छेको अवस्थामा आउनुभयो। के को लागि? के को कारणले? आउट अफ लभ, प्रेमको कारणले गर्दाखेरि उहाँ तल आउनुभयो झरेर। कसकोमा आउनुभयो? तपाईँ नि हामी पापी भएको अवस्थामा आउनु। किन? हामी चाहिँ हाम्रो पापको कारणले गर्दा आफ्नो कोसिसले परमेश्वरमा रिच आउट गर्नु सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ why is only the gospel of the Lord Jesus Christ the good news? किन चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार मात्रै तपाईँ नि मेरो लागि चाहिँ यो खुसीको समाचार हो? किन भन्दाखेरि apart from the gospel of Lord Jesus Christ, all other gospels, all other news tells us and teaches us to do something to reach God, do something to attain God. But it is only the gospel of the Lord Jesus Christ which tells us that God did something to reach unto us. प्रभु यीशु ख्रीष्टको सुसमाचार मात्रै यस्तो सुसमाचार हो जसमा बताएको छ कि परमेश्वरले के गर्नुभयो, उहाँले गरेर चाहिँ हामी ठाउँ उहाँ आउनुभयो। अनि प्रभु यीशु मसीहको सुसमाचार छोडेर अरू सबैलाई एकपट्टि पोको पार्यो भने चाहिँ मान्छेले के गर्नुपर्छ परमेश्वरकोमा पुग्नुको लागि भन्छ। तर अहिलेसम्म पनि प्रभु यीशु ख्रीष्टको सुसमाचार बाहेक कसैले पनि ग्यारेन्टी दिएर अहिलेसम्म गवाई दिनु सकेको छैन कि मैले यो गरेर परमेश्वर पाएँ, मैले त्यो गरेर परमेश्वर पाएँ। There is only one way that we can come to God, and that is through humility. And we can come to God through humility, and that humility comes only by receiving that love of God in the person of Lord Jesus Christ. कस्तो सुन्दर कुरा छ, कस्तो सुन्दर कुरा छ। त्यस कारणले गर्दा अघि हामीले रोमी 5 अध्यायमा अघि पढ्दा के पढ्यौँ? बरु राम्रो मान्छेको लागि, असल मान्छेको लागि, धर्मी मान्छेको लागि त माया गरेर कोही मर्ने आँट पनि गर्ला, मर्नु चाहिँ मर्दैन, तर मर्ने चाहिँ आँट चाहिँ गर्छ, तर मरि चाहिँ दिँदैन, आँट मात्रै गर्छ। तर योभन्दा ठुलो प्रेम अरू कुनै प्रेम हुँदैन कि एउटा मित्रले आफ्नो मित्रको लागि आफ्नो प्राणै अर्पण गरिदिनु। John chapter 15 and verse 13, यूहन्ना 15 अध्यायको 13 पद। Greater love hath no man than this, that a man lay down his life for his friends. पढिदिनुहोस्।
आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
Yes, प्रभु यीशु मसीह चाहिँ फ्रेन्ड अफ सिनर्स हुनुहुन्छ। हामी चाहिँ एनिमिज अफ गड हो, तर प्रभु यीशु मसीह चाहिँ फ्रेन्ड अफ सिनर्स हुनुहुन्छ। हामी चाहिँ प्रभु यीशु मसीहको शत्रु, तर प्रभु यीशु मसीह चाहिँ हाम्रो मित्र। प्रभु यीशु मसीह कसैको शत्रु हुनै सक्नुहुन्न। प्रभु यीशु मसीह एकैजनाको मात्रै शत्रु हो, त्यो चाहिँ शैतानको, त्यो चाहिँ मृत्युको। तर प्रभु यीशु मसीह चाहिँ सबै संसारका मानिसहरूको मित्र भएर आउनु भएको। तर तपाईँले मेरो व्यवहारमाथि, तपाईँले मेरो रेस्पोन्समाथि डिपेन्ड गर्छ हामी चाहिँ प्रभु यीशु मसीहको शत्रु हुने कि मित्र हुने। Jesus can never be anybody's enemy. It is not in his nature. In his godness, in his love, in his purity and his holiness, he can be only friend to his creation. He cannot be enemy. But our response, our behavior will determine whether we become his friend or whether we become his enemy. But sadly, दुःखको कुरा के छ भन्दाखेरि चाहिँ हामी चाहिँ जन्मिँदाखेरि नै परमेश्वरको एनिमी भएको अवस्थामा जन्मिएको। हाम्रो अस्तित्व, हाम्रो एक्जिस्टेन्स नै कस्तो अवस्थामा भयो? परमेश्वरको शत्रु भएको अवस्थामा। Our existence began and our existence was defined as enemies to God. हाम्रो उत्पत्ति, हाम्रो एक्जिस्टेन्स, हाम्रो अस्तित्व कहाँ सुरु भएको? Where did our existence begin? हामी हरेकको अस्तित्व कहाँदेखि सुरु भयो? When we were conceived in our mother's womb. जब हामी आफ्नो आमाको गर्भमा उत्पन्न भयौँ, then our existence began. And what does the good news tell us? त्यो गुड न्युज तब मात्रै गुड न्युज हुन्छ जब हामीले ब्याड न्युज थाहा पाउँछौँ।
Good will not seem good to us until we don't know what the bad news is. त्यो कुरा जब तबसम्म तपाईँलाई राम्रो लाग्दैन जबसम्म नराम्रो के हो तपाईँलाई थाहा हुँदैन। त्यस कारणले गर्दा gospel, the good news is not complete without the bad news. त्यस कारण प्रभु यीशु मसीहले के भन्नुभयो? तपाईँ म चाहिँ के हौ? All the world is condemned under sin. तर म चाहिँ सिनर्सलाई सेभ गर्नुको लागि आएको। त्यस कारणले गर्दा प्रभुको वचन भन्नुहुन्छ, अघि नै हामीले पनि हेरेको थियौँ, मैले मेरो जीवनमा पनि प्रभुले त्यसरी काम गर्नुभएको। Psalm 51 and verse 5 tells us. Please read it. भजन 51 अध्यायको 5 पदले के भन्छ? What is the bad news? Psalm 51:5. Behold, I was shapen in iniquity, and in sin did my mother conceive me. पढिदिनुहोस्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
सो बाइबलले के भन्नुहुँदैछ? हाम्रो उत्पन्न नै केमा भएको? पापमा भएको, सिनमा भएको। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एक्जिस्टेन्सको सुरुवात के को कारणले गर्दा भएको? अघि हामी रोमी 5 अध्याय पढ्यो न, we read from Romans chapter 5 about the love of God, the good news. तर त्यो 5 अध्यायमा अगाडि पढ्दै जाँदाखेरि हामी कसरी चाहिँ how did our existence began in sin? कसरी चाहिँ हामी आमाको गर्भमा चाहिँ उत्पन्न हुँदाखेरि नै पापी अवस्थामा उत्पन्न भयो? The answer is in verse 12. रोमी 5 अध्यायको 12 पद, Romans chapter 5 and verse 12. Wherefore, as by one man sin entered into the world, and death by sin, so death passed upon all men, for all have sinned.
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
किनभने फर्स्ट म्यान, एउटा मान्छे, को यो मान्छे? Adam, the first created human. Adam and Eve के गर्यो? परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर पाप गर्यो। त्यसै कारणले गर्दाखेरि अब फर्स्ट म्यान एन्ड वुमन नै पापी भइसकेपछि the entire human race has been condemned under sin. अनि यो सिनले के ल्यायो? डेथ ल्यायो, मृत्यु ल्यायो। त्यस कारणले गर्दा प्रभु यीशु मसीहको एनिमी चाहिँ को मात्रै हो? मृत्यु मात्रै हो। त्यस कारण पहिलो कोरिन्थी 15 अध्यायमा हामी थाहा पाउँछौँ, the last enemy which shall be defeated is death भनिन्छ। सो मृत्यु र मृत्युको शक्ति भएको शैतान चाहिँ प्रभु यीशु ख्रीष्टको शत्रु हो, अनि प्रभु यीशु मसीह पनि त्यसको शत्रु हुनुहुन्छ। तर यो अवस्थाबाट, यो शत्रुबाट तपाईँले मलाई निकाल्नुको लागि, शत्रुको पन्जाबाट तपाईँले मलाई छुटकारा दिनुको लागि चाहिँ प्रभु यीशु मसीहले तपाईँले मलाई प्रेम गर्नुभएको हो। त्यस कारणले गर्दा फर्स्ट एडम, मान्छेद्वारा पाप आयो, संसारमा पाप पस्यो, सबैजना पापी भयो भनिसकेपछि अब मान्छेद्वारा के आउनु परेको छ? यो पापबाट छुटकारा दिने आउनु पर्यो। त्यस कारणले गर्दा प्रभु यीशु मसीह चाहिँ लास्ट सेकेन्ड एडम पनि भन्छ, लास्ट एडम पनि भन्छ। अनि त्यो के छ, गुड न्युज चाहिँ कहाँ छ? यहाँनिर हामी पढ्दो रहेछौँ, 17 पदलाई पढिदिनुहोस्।
किनकि एउटै मानिसको अपराधको कारणले मृत्युले एकजनाद्वारा राज्य गर्यो भने अनुग्रह र धार्मिकताको दानको प्रशस्तता पाउनेहरूले झन् बढ्ता गरेर एकजना येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्।
एउटै मानिसको अपराधको कारणले, हजुर, Because of one man's offense, death reigned by one and on all, but much more they which receive abundance of grace and the gift of righteousness shall reign in life by one, Jesus Christ. 18 पद पनि पढिदिनुहोस्।
यसकारण जसरी एकजनाको अपराधद्वारा दण्डका आज्ञाका लागि सबै मानिसमाथि न्याय आयो, उसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिसकहाँ जीवनको धर्मीकरणको लागि अनुग्रहको दान आयो।
19 पनि।
किनकि जसरी एउटा मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए, त्यसरी नै एकजनाले आज्ञा पालन गरेकोले धेरैजना धर्मी बनाइनेछन्।
Yeah, verse 19 says, For as by one man's disobedience many were made sinners, so by the obedience of one shall many be made righteous. त्यही एडम एन्ड इभले सिन गरेको कारणले गर्दा हाम्रो कन्सेप्सन, सबै मान्छे जाति, all the human race, whoever is born as human on this earth, हामी सबैजना पापी अवस्थामा जन्मियौँ। त्यस कारणले गर्दा nobody has to teach us to sin. What is sin? पाप के हो त? सिन भनेको के हो? Transgression of the law of God. परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु पाप हो। नराम्रो गर्नु मात्रै पाप होइन, राम्रै गर्नु पनि पाप हो यदि परमेश्वरले त्यो गर्नु भन्नुभएको छैन भने। That is the definition of sin. आउनुहोस् त, मैले भनेको होइन, परमेश्वरको सत्यको शास्त्रले बताउनुहुन्छ। रोमीमै त्यो कुरा पाउँछौँ। सरी, रोमीमा होइन, Transgression of the law is sin. गलातीमा हो हजुर,
फर्स्ट पहिलो यूहन्ना।
पहिलो यूहन्ना, सरी त मैले त्यो रेफरेन्स बिर्सेछु। 3 अध्यायको 4, First John chapter 3 and verse 4. Whosoever committed sin transgresseth also the law, for sin is the transgression of the law. पढिदिनुहोस्।
हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो।
Yes. What was the first sin committed? Sin कसरी एन्टर गर्यो मान्छेमा भन्दाखेरि एडम एन्ड इभलाई के भन्नुभएको थियो प्रभुले? आदम र हव्वालाई यो ज्ञान, असल र खराबको ज्ञानको रुखबाट चाहिँ तिमीले नखानु भन्नुभएको थियो। फल खानु राम्रो हो कि नराम्रो? एप्पल खानु राम्रो हो कि नराम्रो? राम्रो। नानीले एप्पल राम्रो भन्नुहुँदैछ। हो, पानी खानु राम्रो हो कि नराम्रो? त्यो पनि मिनरल वाटर राम्रो। तर मैले नानी don't drink, यो नखानु भन्यो भने, तर पनि उसले खायो भने के गर्छु म? तपाईँ नानीको आमा हो भने के गर्नुहुन्छ? नानी यो नखाए भनेर भन्नुभयो अरे, अनि तर नानीले सत्य टिपेर खायो भने के गर्नुहुन्छ तपाईँले? मैले नखा भनेको होइन भने ट्याङ्ग दिन्छ कि दिँदैन? पानी खानु नराम्रो? नराम्रो होइन नि, तर मैले नखानु भनिसकेपछि खायो भने चाहिँ त्यो चाहिँ नराम्रो। So what is sin? कतिजना मान्छेलाई आफूलाई पापी नै लाग्दैन, किन? सबै राम्रै गरिरहेको छु भनेर सोचिरहेको हुन्छ। But it is not so. We don't become sinners by committing sin. We are already sinners in our nature, whether we execute in our commission or not. तर हामी सबैले गर्छौँ नै गर्छौँ पाप। त्यस कारणले गर्दा हामीलाई nobody has to teach us to lie, nobody has to teach us to get angry, nobody has to teach us to steal, nobody has to teach us to disobey, nobody has to teach us to get jealous. कसैले पनि नराम्रो कुरा सिकाउनै पर्दैन, किन? We already have that nature in us because of the first Adam who sinned. सर्टको first बटनमै first दुलोमा पसेन भने रहेको मुनिको बटन ठिक दुलोमा बस्छ? बस्दैन। किन? फर्स्टै फेसा फुस्क्यो नि त। सो फर्स्ट एडमले नै सिन गरेपछि त एन्टायर ह्युमन रेस के भयो? सिनर्स भयो। अब एकजना चाहिएको छ, उसको डिसोबिडियन्सले सबै तपाईँ म पापी भयो, तर एकजना चाहिएको छ जसको ओबिडियन्सले मात्रै हामी के गर्नु सक्छौँ? यो पापी अवस्थाबाट मुक्ति पाएर हामी राइचियस हुन सक्छौँ। And who did that obedience? कसले चाहिँ त्यो आज्ञा पालन गर्नुभयो? Lord Jesus Christ came in the form of man. अनि यो ओबे गर्नुको लागि यो के कुराको ओबिडियन्स थियो? के परमेश्वरले आज्ञा गर्नुभयो जुन कुरालाई पालन गरेर मात्रै चाहिँ तपाईँ मैले चाहिँ मुक्ति पायौँ? हामीले अघि फिलिपी 2 अध्यायमा पढेको थियौँ। अनि यो चाहिँ नम्रताबाट आउँछ, जो नम्रता चाहिँ प्रेमको कारणले गर्दा आएको। आउनुहोस् त पहिलो पत्र, सरी, फिलिपी 2 अध्यायको, Philippians chapter 2 and we will read verse 8. 2 अध्यायको 8, फिलिपी 2 को 8 पद। And being found in fashion as man, Jesus humbled himself, became obedient unto death, even the death of the cross.
अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
हेर्नुहोस् त, प्रभु यीशु मसीहको आज्ञाकारिताले मात्रै तपाईँ म धर्मी हुने भयो, तपाईँ म यो पापको अवस्थाबाट मुक्ति पाउने भयो, नरकबाट छुटकारा पाउने भयो। तर त्यसको निम्ति प्रभु यीशु मसीहले के कुराको आज्ञाकारी हुनु पर्यो? क्रुसको मृत्युसम्मको, ओबिडियन्ट अनटु डेथ। अनि यो ओबिडियन्स कहाँबाट आयो? उहाँको ह्युमिलिटीबाट आयो। उहाँले आफैलाई हम्बल बनाउनु भयो अनि ओबिडियन्ट हुनुभयो। अनि यो ओबिडियन्स ह्युमिलिटीको साथमा कसरी आउँछ? प्रेमको कारणले गर्दाखेरि आउँछ। किन जुन प्रभु यीशु मसीहले तिमी मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर, म मेरो पितालाई प्रेम गर्छु त्यसले गर्दा म उहाँको आज्ञा पालन गर्छु भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा out of love he obeyed the command. कस्तो कमान्ड? मान्छेलाई मुक्ति दिनुको लागि आफैलाई बलिदान गर्नु। त्यस कारणले गर्दा प्रभु यीशु मसीहको प्रेमले मात्रै तपाईँ मेरो पापी अवस्थाबाट मलाई अनि हामीलाई निकाल्न सक्छ। हाम्रो काम चाहिँ के मात्रै हो? What is the only work we have? To ask for that grace. त्यो प्रेममा आफैलाई के गर्नु? सरेन्डर गर्नु। To humble ourselves, acknowledge our sinful nature, seek for the mercy of God and embrace the love of God.
तब तपाईँ म के पाउँछौँ? मुक्ति पाउँछौँ। हामी जतिले त्यो गर्यौँ पायौँ कि पाएनौँ भन्नुहोस् त? पायौँ कि पाएनौँ? पायौँ। अनि आजको दिनसम्म कसैले यो निर्णय लिनुभएको छैन भने the love of God is waiting to save you from your sinful nature, from your sinful condition, from your condition of your ungodly life, from the condition of where you are still an enemy of God. अनि जस्तो हामीले प्रभुको प्रेमलाई स्वीकार गर्छौँ, हामी के पाउँछौँ? पवित्र आत्मा पाउँछौँ। अनि उहाँ पवित्र आत्माले परमेश्वरको प्रेम स्वाट्टै हाम्रो हृदयभरि खन्याउनु भनेको के हो? यसरी है हाल्नु भनेको एउटा कुरा हो, खन्याउनु भनेको के हो? एकदम चेप चेपसँग पुग्ने गरी भनेको नि, poured into, shed abroad भनेको छ इङ्ग्लिसमा। के नेपालीमा के भनेको छ? पवित्र आत्माले चाहिँ परमेश्वरको प्रेम हाम्रो हृदयहरूमा खनाइदिनु भएको छ। आमा कस्तो खनायो यो, खनाउनु भनेको चाहिँ वाल छेल दिएको भनेको नि, कन्जुस नगरी दिएको। परमेश्वरको प्रेम चाहिँ के कस्तो प्रेम हो? एभरलास्टिङ लभ हो, इटर्नल लभ हो। हामी जन्मेर प्रभुले प्रेम गर्नुभएको होइन, हामी जन्मिनुभन्दा अगाडि नै, before the creation of the world God loved us. परमेश्वर प्रेम हुनुहुन्छ। Love is not God, God is love. संसारको झुट के छ? What is the lie of the world? Love is God. No. If you make love God, प्रेमलाई तपाईँले परमेश्वर बनाउनु भनेको चाहिँ आफैलाई परमेश्वर बनाएको हो नि त। अरे प्रेम चाहिँ ठुलो कुरा हो भनेर के गर्छ? केटाले केटालाई प्रेम गरिरहेको छ, केटीले केटीलाई प्रेम गरिरहेको छ। अनि गस्पललाई पनि डिस्टोर्ट गरिरहेको छ। आज चर्चेसहरूमा होमोसेक्सुअलिटीलाई एन्टरटेन गरिरहेको छ। किन? लभ नबुझेको कारणले गर्दा। प्रभु यीशु मसीह प्रेम हुनुहुन्छ, परमेश्वरले प्रेम गर्नुभयो। But what is that love? कस्तो हो त्यो प्रेम? जुन प्रेमले तपाईँ मलाई पापबाट, त्यो पापको करप्सनबाट, त्यो अनगडलिनेसबाट, त्यो अनक्लिननेसबाट, त्यो एनिमीको अवस्थाबाट तपाईँले मलाई के गर्छ? निकाल्नुहुन्छ। Love is love only when it comes from God. जब परमेश्वरबाट आउँछ त्यो प्रेम मात्रै प्रेम हो, मान्छेबाट आएको त्यो प्रेम होइन। परमेश्वरको प्रेमले जब तपाईँ म एकअर्कालाई प्रेम गर्छौँ तब हामी नम्र हुन सक्छौँ। त्यस कारणले गर्दा प्रभुको दास पत्रुसले आफै आफूलाई नम्र तुल्याऊ भन्दाखेरि 4 पदमा गएर, 4 अध्यायमा गएर भन्नुहुन्छ, प्रेमलाई धारण गर, प्रेमले धेरै पापहरू ढाक्छ भनेर उहाँले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो गुड न्युज तपाईँ मेरो लागि छ। कसैले यो प्रेमलाई एक्सेप्ट गर्नु भएको छैन भने आजको दिन प्रभुको प्रेमले तपाईँलाई पर्खिरहेको छ। उहाँले पर्खिरहनु भएको छ, कहिले यसले मलाई पुकार्छ? किनभने प्रेममा प्रभुले जबरजस्ती गर्नुहुन्न, उहाँले प्रेमै मात्रै गरिरहनुहुन्छ। God loves each and every human precious soul till his and her last breath, waiting and expecting and hoping that he or she will respond before he or she leaves this earth. यो संसारलाई छोड्नुभन्दा उसको अन्तिम साससम्म प्रभुले हर एकलाई पर्खिनुहुन्छ, कहिले चाहिँ यसले मेरो प्रेमलाई बुझेर रेस्पोन्ड गर्छ भनेर। त्यस कारणले गर्दा यो गस्पल अफ लभ, यो प्रेमको सुसमाचार सारा संसारमा, सबै भाषामा, सबै जग्गामा, सबै पृष्ठभूमिको मानिसलाई किन प्रचार गरिन्छ? ताकि कोही पनि नष्ट नहोस्, सबैले मुक्ति पाओस् भन्ने चाहिँ परमेश्वरको प्रेमी हृदयको चाहना हो। It is the will and the desire of the heart full of love of Creator God that nobody should perish, everyone should be saved. तर मुक्ति पाउनु र नपाउनु चाहिँ कसको हातमा छ? तपाईँले मेरो रेस्पोन्स, तपाईँले म चाहिँ कसरी प्रभुको प्रेमलाई प्रत्युत्तर दिन्छौँ त्यसमाथि आधारित छ। त्यसै कारणले गर्दाखेरि कसैलाई पनि बहाना छैन। यदि उसले पापमै जीवन बिताएर, यदि उसले परमेश्वरको प्रेमलाई र गस्पललाई स्वीकार नगरेर प्रभु यीशु मसीहले त्यो प्रेममा राखिदिनु भएको त्यो क्षमालाई, प्रभु यीशु मसीहको प्रेममा के छ? उहाँले शत्रुहरूलाई प्रेम गर्नुभयो अनि के भन्नुभयो? तिमीहरूले पनि आफ्नो शत्रुहरूलाई प्रेम गर। परमेश्वरको प्रेमले मात्रै शत्रुलाई प्रेम गर्ने बनाउँदछ। त्यस कारणले गर्दा जब प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँलाई क्रुसमा टङ्ग्याउनेहरूलाई के भन्नु? Father, forgive them for they do not know what they are doing. सिनले उनीहरूलाई यस्तो ब्लाइन्ड गरेको छ। God of love, God who brings salvation, who is there, who has come to save us from our sin, save us from hell, save us unto himself. Just the one who त्यसमा लभमा जहिले पनि के हुन्छ? फर्गिभनेस हुन्छ। The only thing, the direst need of every human soul is forgiveness of sin. सबैभन्दा ठुलो खाँचो, आज तपाईँकोमा के के खाँचो परेको छ तपाईँलाई भनेर लिस्ट बनाउनु पर्यो भने मलाई यो खाँचो छ, मेरो यो प्रब्लम छ, मलाई यो कुराको घटी कमी छ, धेरै कुराको घटी कमी होला, धेरै कुराको खाँचो होला, धेरै कुराको अर्जेन्सी होला, तर हरेक ह्युमन सोलको चाहिँ, हरेक आत्माको सबैभन्दा ठुलो अर्जेन्सी चाहिँ हो पापको क्षमा। जबसम्म उसले पापबाट क्षमा पाउँदैन, जबसम्म परमेश्वर उसले मुक्ति पाउँदैन, यो जीवनको अर्थ र उद्देश्यमा ऊ आइ नै पुग्दैन। त्यस कारणले गर्दा फिलिपीलाई लेख्दाखेरि प्रभुको दास पावलले भन्नुहुन्छ 1 अध्यायको 6 पदमा, He who hath begun a good work in you will perform it until the day of the Lord Jesus Christ. जसले तिम्रो जीवनमा असल काम सुरु गर्नुभयो, यीशु ख्रीष्टको दिनसम्म त्यसलाई पुरा गर्नुहुन्छ। त्यस कारणले गर्दा good begins only when you respond to the good news. जबसम्म यो असल खबरलाई, यो प्रेमको खबरलाई तपाईँले म रेस्पोन्ड गर्दैनौ, तबसम्म तपाईँले मेरो जीवनमा भलाइ सुरु नै हुँदैन। कसले सुरु गर्नुहुन्छ यो काम? गड अफ लभ, प्रेमको परमेश्वरले सुरु गर्नुहुन्छ। हाम्रो काम के मात्रै हो? आफैलाई नम्र बनाएर त्यो कुरालाई रेस्पोन्ड।